प्रतीक्षाजीले यहाँ एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभएको छ and thank you so much for this comment. वास्तवमा पनि हो, पानीले नबग्ने मेकअप पसिनाले बग्न सक्छ। हाम्रो स्किनबाट निस्किने जुन ओइल हुन्छ त्यसले गर्दाखेरि पनि मेकअप के के देखिने चान्सेसहरू म्याक्सिमम हुन्छ एन्ड I understand that, किन भन्दाखेरि म पनि एकदमै ओइली स्किन भएको मान्छे हो। नबग्ने नफाट्ने मेकअप गर्नको लागि चाहिँ हामीले के के प्रडक्ट्सहरू युज गर्नुपर्छ आज यो भिडियोमा चाहिँ म हजुरहरूलाई स्टेप बाई स्टेप सबै देखाउन जाँदैछु। मेकअप सुरु गर्नुभन्दा अगाडि नै आफ्नो फेसमा भएको ओइलहरूलाई चाहिँ राम्रोसँग पुस्नु होला। अब यो क्लिन बेसमा बल्ल म मोइस्चराइजर अप्लाई गर्छु। कहिलेकाहीँ म फरेभर 52 को मोइस्चराइजर युज गर्छु भने आज चाहिँ मैले बायो ब्यालेन्सको मोइस्चराइजर युज गरेँ। त्यसपछि म थोरै सनस्क्रिन लगाउन जाँदैछु। प्राइमर चाहिँ आज पनि म यो अल म्याट बेस भन्ने नै युज गर्दैछु। प्राइमर योभन्दा धेरै तपाईँले युज गर्नु पर्दैन, थोरै मात्रै युज गर्नुहोस्। पसिना आउने स्किनको लागि बेस्ट फाउन्डेसन मलाई सोध्नुहुन्छ भने फ्युचर मेकअपको यो एयर ब्रस फ्ललेस भन्ने फाउन्डेसन हो। किन पनि म भनिदिन्छु, यो फाउन्डेसन तपाईँहरूले एउटा प्यालेट, स्प्याचुला प्यालेटमा पम्प गरेर यसलाई सेट हुनलाई छोडिदिनुहोस्। 10-15 मिनटपछि तपाईँले फाउन्डेसनलाई कोट्याएर निकाल्नु पर्ने हुन्छ। त्यति मजाले यो फाउन्डेसन सेट भएर बस्छ। तपाईँलाई पसिना आए पनि, तपाईँको ओइल आए पनि, फेसमा जे आए पनि यो फाउन्डेसन फाट्ने चाहिँ चान्सेस छैन। अब this is the main step, फाउन्डेसनलाई आफैमा सेट हुनलाई छोडिदिने for at least 5 to 10 minutes. त्यतिन्जेल म मेरो आई मेकअप गरिहाल्छु है त। मैले चाहिँ लुज पाउडरमा पेस्टलको यो ट्रान्सपेरेन्ट लुज पाउडर युज गर्ने गरेको छु। पाउडर सेटिङ गर्नको लागि चाहिँ मैले पाउडर पफ नै लिएको छु। अब यसलाई डिरेक्टली म फेसमा झ्यापझ्याप चाहिँ लगाउँदिनँ, पहिला हातको पछाडि ड्याब गर्छु। यहाँ पाउडर इभन भएपछि चाहिँ बल्ल यसले म मेरो अन्डर आइज अनि मेरो फेसलाई सेट गर्छु। पाउडर लगाउने मात्रै पनि होइन, यसलाई फाउन्डेसनसँग तपाईँहरूले प्रेस पनि गर्नुपर्छ। यो गर्दा चाहिँ प्रपरली पाउडर र फाउन्डेसन एकअर्कामा लक हुन्छ। यति धेरै पाउडर लगाएर मेकअप फुस्रो देखिँदैन त भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यो सबै पाउडरलाई चाहिँ अहिले हामीले सेटिङ स्प्रे लगाएर मेल्ट गर्छौँ, त्यही भएर ढुक्क हुनुहोस्। अब यो फर्स्ट लेयर पाउडरलाई मेल्ट गर्नको लागि चाहिँ मैले लिएको छु फरेभर 52 को सेटिङ स्प्रे। पहिला चाहिँ मैले सेटिङ स्प्रेले मेरो फेसमा लगाएको सबै पाउडरलाई मेल्ट गर्छु अनि त्यसपछि बल्ल म यसमा मेकअप फिक्सर एड गर्छु है। हेर्नुहोस् त, मेरो स्किनमा स्किन लाइक फिनिसिङ आयो नि। अब यो सबै पाउडर चाहिँ मजाले मेल्ट हुन्छ। अब यो सेटिङ स्प्रेलाई म कम्तीमा पनि 10 मिनट चाहिँ सुक्न दिन्छु। फाइनली यो मेकअपलाई लक इन गर्नको लागि चाहिँ म मेकअप फिक्सर लगाउन जाँदैछु। सो यति स्टेप्स पुरा गरेर हजुरहरूले मेकअपलाई पनि सेट हुनलाई टाइम दिएर मेकअप गर्नुभयो भने सिबम प्रोडक्सन भए पनि या तपाईँको फेसमा ओइल नै आए पनि ओर पसिना नै भित्रबाट आए पनि तपाईँको मेकअप चाहिँ के के हुँदैन, फाट्दैन र बग्दैन पनि। I hope this video was helpful. Thank you so much Pratiksha ji for your insightful comment. हजुरहरूलाई यस्तै क्वेरिज अनि क्वेसन्सहरू केही छ भने हजुरहरूले हामीलाई कमेन्ट सेक्सनमा मेन्सन गरेर कमेन्ट गर्न सक्नुहुन्छ अनि म हजुरहरूको कमेन्टको रिप्लाई अवश्य नै दिनेछु। Thank you so much for watching.